नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। तपाईहरुको साथमा आज चाहिँ हेर्नुहोस्, घर एकदम डुबानमा परेर चाहिँ यति बाहिर जाने अवस्था पनि रहेको छैन। एकदमै दमकमा पानी यति धेरै परेको छ कि तपाईले यहाँ हेर्न सक्नुहुन्छ, घरभित्र यति धेरै पानी जमेको छ। तपाईहरुलाई यो देखाउन सबैलाई सचेत रहन पनि हामी आग्रह गर्छौँ, सबै सचेत रहनुहोला। यस्तो पानी बढिरहेछ, पानीको बहाव बढिरहेछ, यसरी दिनानुदिन दिन चाहिँ पानी बढ्दै गइरहेको छ। तपाईहरुलाई देख्न सक्नुहुन्छ, यो घर यतिसम्म डुबिसकेको छ, देख्नुहुन्छ घर डुबिएर चाहिँ उहाँ घरबाट बाहिर निस्किन पनि नसकिने अवस्था छ। एकदमै गाह्रो अवस्था छ दर्शकवृन्दहरू। यो भिडियो सकेसम्म सबैतिर सेयर गरेर पुर्याइदिनु होला। यो भिडियो सबै माझ पुग्नु आवश्यक छ, किनभने सबै नेपाली सचेत रहनुपर्छ भनेर तपाईँको एक सेयरले गर्दा धेरैलाई सचेत रहन यो टेवा पुग्छ भन्छौँ हामी। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, हामी हरेक ताजा ताजा अपडेटहरू दिनेछौँ। टोयलेट हेर्नुहोस् दर्शकवृन्दहरू, पर टोयलेट पनि भिजेको छ, एकदमै डुबेको छ भनौँ, बाल्टीहरू डुबिरहेछ, घर नै डुबान अवस्थामा छ। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी दमकको करिब धेरै ठाउँमा गएर तपाईँहरूलाई सबै कहाँ कस्तो छ भन्ने हिसाबले सबैतिर हामी देखाउनेछौँ। तपाईँहरू हामीसँगै रहनुहोला। एकदम घरहरू डुबेको अवस्थामा छ प्रायः जस्तो। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल घन्टीलाई पनि थिचिदिनु होला दर्शकवृन्दहरू। एकदमै आवत जावतमै समस्या छ यहाँनिर, खोला बढेर पानी यति धेरै जम्मा भएको छ, बाटोमा पनि यस्तो छ। यहाँ हाम्रो दिदीहरू पनि हुनुहुन्छ। कस्तो एकदम पानी बढेको छ, तपाईँहरू पुरै हात चाहिँ टाउकामा लगाएर बसिरहेको अवस्था देखियो। एकदमै यो हेर्नुहोस्, पिच बाटो पनि एकदम भरिएको छ दर्शकवृन्दहरू, एकदमै आवत जावतमै समस्या छ। हामी दमकको विभिन्न ठाउँमा गएर तपाईँहरूलाई अपडेट दिनेछौँ। तपाईँहरू हामीसँगै रहनुहोला, अन्तिमसम्म जोडिनुहोला। दर्शकवृन्दहरू हेर्नुहोस्, घर जान पनि यति गाह्रो अवस्था छ, एकदमै कम्मर कम्मर पानी आउने गरेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ जनजीवन प्रभावित भइरहेको छ एकदमै। यो दमक हो, एकदमै ठेला गाडामा चाहिँ ठेलामा चाहिँ पसल गर्ने चाहिँ मान्छेहरूको पनि एकदम बिजोग भएको छ, ठेला नै डुबिरहेको अवस्था छ। सबै नेपालीलाई हामी सचेत रहन पनि अनुरोध गर्दछौँ, एकदमै सबैजना सचेत रहनुहोला। एकदमै घरै डुबेका छन्। एकदमै दाई कता गएर आउँदै हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्नेछौँ थोरै। एकदमै सम्भवतः उहाँको घरबाट चाहिँ बाटोतिर आउँदै हुनुहुन्छ। यो चाहिँ बाटो रहेको छ, एकदम बाटोमा पनि यति धेरै पानी जमिरहेको अवस्था छ दर्शकवृन्दहरू। आवत जावतमै एकदमै समस्या छ। हजुर नमस्कार। हजुर
नमस्कार नमस्कार जी।
कस्तो हुँदैछ? एकदमै भिजेर तपाईँ यस्तो तरेर आउँदै जाँदै हुनुहुन्छ होइन?
तपाईँलाई के भन्नु र अब यहाँ 3 दिन भयो हामी त यस्तै हालत छ यहाँ। गिटी बालुवा पनि सबै बगाएर लगिसक्यो, घर बनाउँदैछ पानीले गर्दाखेरि।
एकदमै बालुवाहरू पनि बगाइरहेको अवस्था छ।
बालुवाहरू बगाइरहेको छ, गिटीहरू बगाइरहेको छ।
नेपालमा पानी जहाज कुद्छ भनेर केपी ओलीले भन्नुहुन्थ्यो, झन्डै झन्डै पानी जहाजको झझल्को पनि मेटाएको छ यो स्कुटरले। अब सबै नेपालीहरूले अहिले धेरैले हेर्दै हुनुहुन्छ होइन, जनजीवन त एकदमै प्रभावित छ। तपाईँले यो यहाँ तर्दै गरेको पनि भिडियो हामीले कैद गरेका थियौँ, तपाईँले थाहा नपाइकन।
हजुर।
अब धेरैजनाले हेर्दै हुनुहुन्छ, धेरै दर्शकहरूले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई के भन्ने त, अब यो प्राकृतिकको खेल यस्तै हो। अब सबैले हेरिदिनु भयो यो स्थिति, यो कन्डिसन छ आजको पानीको। उहाँहरूलाई
यो भिडियो सबैलाई सेयर गरिदिनु होला अनि सबैलाई सचेत रहन पनि आग्रह गर्नुहुन्छ तपाईँ।
सबैलाई सेयर गरिदिनु, सबैलाई अलिकति यो बाढी नदीबाट सचेत रहन बालबच्चाहरूलाई पनि।
हुन्छ, तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम रोशन थापा।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हस्।
एकदमै खोला बढेको छ। दर्शकवृन्दहरू, तपाईँहरू सबैजना सचेत रहनुहोला। एकदमै बाढी प्रकोप बढिरहेछ अहिले यो बर्खाको टाइममा, बर्खाको सिजनमा। यो सानो खोला हो यो, तर बर्खामा चाहिँ बढेर यत्रो ठुलो हुन्छ। यो दिपिनी खोला भन्छन् यसलाई। एकदमै घरहरू पनि सबै डुबानमै परेको अवस्था छ, सबैतिर यस्तो पानी छताछुल्ल बगिराखेको अवस्था छ। एकदमै गाह्रो अवस्था छ दर्शकवृन्दहरू। तपाईँहरूलाई म अरू पनि देखाउन चाहन्छु।
यो वाल ठाउँमा यति नै चाहिन्छ हौ, यसलाई यति खोलो चाहिन्छ, यो गहिरो चाहिन्छ। यहाँ त कति छ र खोलो, उहाँ पो छ त, यतिमा अट्दैन। अनि
एकदमै घर डुबानमा परिरहेको अवस्था छ दर्शकवृन्दहरू।
त्यो घरमा उतार जान्छ कि यहीँबाट होइन बाटो त?
त्यो परको घरमा जाने बाटो यही हो होइन? यहाँ अहिले खोला कुदिरहेछ, आवत जावत एकदम गाह्रो अवस्था छ।
ए हो, बाटै हो, बाटै हो। यहाँ खोलो त तपाईँको बिच उहाँ छ नि त, त्यो त मेरो आएको ठाउँमा छ। यहाँ त 10 फुटेको कति बाटो छैन। आयो आयो बिर्को आयो, ल
नम्बर हेर्दा नि अगाडि नम्बर
बनाइसकिरहेको नि सबै, सबै नम्बर बनाइसकेको। कहाँ 40 फुट छ अरे खोला। अनि
त्यो खोला हामी हेर्दा कत्रो थियो, अब सानो
यो सुरुमा चाहिँ ठुलो थियो, यसको ठाउँ चाहिँ ठुलो थियो, अहिले चाहिँ सानो ठाउँ भएर पनि यसरी अहिले घरतिर
सबै घर बनाउनु थाल्यो, कहाँ बनाउनु? खोला भनेको त चेपेर सानो
खोला चेपेर चाहिँ अहिले यो अवस्था देखाइरहेछ। एकदमै घरको मुनिबाटै कुदिरहेछ नि त त्यहाँ त होइन?
लाइभ हो क्या।
एकदमै अब धेरै धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ होइन। तपाईँहरू सबैजना सचेत रहन हामी आग्रह गर्छौँ। सुपर अनलाइन टिभी हेर्दै हुनुहुन्छ तपाईँहरू। यहाँ हाम्रो सर हुनुहुन्छ होइन। कस्तो दमकमा कतिको असर, कस्तो के हुँदैछ सर?
दमकमा असर धेरै ठाउँ परेको छ, जस्तै यो तपाईँको 8 नम्बर होइन, पुरानो 13 नम्बर, अहिलेको 8 नम्बर, अनि यो तपाईँको यता लिएर यो गाउँहरू सबै डुबेको छ होइन।
हजुर,
यो लगायत यता बाटो सबै जाने अवस्था छैन,
एकदमै डुबिरहेको अवस्था छ।
डुबिरहेको छ।
धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब खोलाको भाग साँघुरो भएर आयो होइन, खोलालाई बग्ने ठाउँ दिनु पर्यो, अनि यो अवस्थाबाट मुक्त पाउँछ।
हजुर, हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको नाम?
धन्यवाद। मेरो विदुर बस्नेत।
हुन्छ, thank you so much है।
धन्यवाद।
एकदमै अवस्था नै एकदम गाह्रो अवस्था छ दर्शकवृन्दहरू। तपाईँहरूले सबैजनालाई हामी सचेत रहन आग्रह गर्छौँ। घरको चाहिँ मुनिबाट, घरको फेदबाट चाहिँ खोला बगिराखेको अवस्था छ, हेर्नुहोस् दर्शकवृन्दहरू। यता यही बाटो हो यो, खासमा यो बाटो चाहिँ घर जाने बाटो, तर त्यो घरमा भित्र बसेका महानुभावहरू चाहिँ बाहिर आउने अवस्था छैन। आँगनभरि खोला नै कुदेको छ एकदमै। यहाँ निस्किसक्ने अवस्था नै छैन, निस्किन सक्ने गरेको अवस्था छैन। एकदमै तपाईँहरूले एकदमै बाढी ठुलो ठुलो जुरो उठेर आइरहेको तपाईँले देखिराख्नु भएको छ। एकदमै गाह्रो अवस्था छ दर्शकवृन्दहरू। तपाईँहरू सम्पूर्ण चाहिँ एकदमै सचेत रहन हामी आग्रह गर्छौँ। तपाईँहरू सचेत रहनुहोला। अनि यो भिडियोलाई सकेसम्म सबै नेपाली माझ पुर्याउनको लागि तपाईँले सेयर गर्नुहोला। तपाईँको एक सेयरले गर्दाखेरि चाहिँ धेरै नै मान्छेलाई सचेत रहनलाई टेवा पुग्छ भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त नमस्कार। तपाईँहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला।